थियो।
टोटल 26 जना।
कसको?
तिमीहरूको।
30 जना।
30 जना।
तिमी खान्छौ?
काँक्रा खान्न।
लौ, तिमी भोलि एउटा खाऊ।
म किन खान्छु?
किन नखानु?
त्यो तिम्रो लागि मात्रै ल्याएको मैले। तातो छ।
अलिअलि।
तताएको त्यो माथि माथिको चाहिँ होला होला।
कसरी हाल्दैछु?
अरे यार, यो मामपाको बान्नुलाई अप्ठ्यारो भयो। गरेको यति भात पनि धेरै हुन्छ त। अनि माथि माथिको चाहिँ उहाँ ए त्यहाँ कपडा।
कपडा चाहिँ अहिले साफ गर्नुपर्छ। छैन हो आज त्यति।
हो, छोडिदियो, त्यत्रो त छैन। यहाँनिर हेर्न अझ अब अलिकति बस। अनि त्यहाँनिर पिसहरू छ, तिमीले खाऊ है पिसहरू। यहाँनिर
पिस कति निकाल्नु? कसो यति धेरै छ, यता फालिदिन्छु धेरै। अझै।
तिमी खाऊ न मजाले, राम्रो छ, टन्नै खाऊ। भइसक्यो, टन्नै खाऊ।
अनि लौ न।
मलाई उ भयो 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 भयो, मलाई भयो, त्यो पुग्छ।
ल सुरु। गाइज, आज यही हो स्पेसल डिनर।
तर वास्तवमा अब यो गर्मीमा यो चाहिँ ठिक हुन्छ।
म त त्यहाँ राखिदिएँ।
किन?
हालेर खसिहाल्यो भने नि नभए यो बिस्तारै फेरि लिएर।
खस्दैन हौ, खस्दैन। ए, सिधा बनाएर राख न अनि। त्यहाँ सिधा। ल खाउँ है।
हस् ल।
केही छुटेको त छैन होइन? यति नै हो सानो सरदम हो।
यही हो।
तलको सब्जी कस्तो छ त? कस्तो यिनीहरूले वस्तुले खाने जस्तो। त्यो अघिको बुढो त अनि अहिले कुक भएको छ नि त बाबा।
क्या?
तिमीलाई थाहा छ नि? त्यो किन कुक भयो थाहा छ? उसको मान्छेले गर्दा, त्यो म्यानेजरले गर्दा। आजको यो मटनको झोल एकदम ठिक बनायो क्या, त्यही भएर झोल मात्रै भए पनि तेल कम्ती हालेको छ। त्यही भएर दिमाग खराब गर्नु थालेको छ यार सुपरभाइजरले। अब भोलि बिहान जानु बित्तिकै तैँले दुईजनालाई काम लगा भनेको छ, मैले कहाँ लगाउनु काम? लगाउनु। अब तिमीहरू झन् तिनजनाले गरेको काममा त्यत्रो तिनीहरूलाई कसरी काममा लगाउँछ?
है, त्यही पनि अझै एउटाले धेरै भयो थाहा छ काम। अँ, भन्दै थियो बङ्गाली, मेरो को धेरै ज्यादा हो गया काम भन्दै थियो।
त्यो एउटा बङ्गालीले भन्दै थियो, हामी त गएर 10-15 मिनट काम गर्छौँ त्यति नै हो भन्दै थियो, 8 घन्टा गर्ने ठाउँमा त, त्यही भएर धेर भयो भन्छ।
कुन वाला?
त्यही के कम्पनी अरे?
दुई जयमाल कम्पनी हो क्या?
जयमन।
जयमाल।
त होइन, आज त भात ठिक्क आएको रहेछ, त्यत्रो धेरै आएन।
मासु भएर हो त्यत्रो भात खाइदिएँ मैले।
अनि
धेरै खाइदिएँ होइन।
ठिक ठिकै हो।
ठिक ठिकै होइन, धेरै हो खाएको नि।
दिउँसो केही खाएको थिएन। होइन, अहिले आउने बेलामा केही खाएन भने त्यति खानु स्वाभाविक हो। मैले हिजोको अस्तिको दिन कति धेरै खाएँ। हिजोको अस्तिको दिन मैले कतिवटा धेरै खाएँ। ए, हिजो पनि धेरै खानु खोजिरहेको थिएँ। आज बिहान केही पाइँदैन होला भनेर दाल चाहिँ चोरेर एक उयो राखिरहेको थिएँ बेलुका बनाउनुको लागि। यो झोल पाएँ अनि त्यत्तिकै त्यो बङ्गालीलाई दिएँ त्यो दाल। अब बिचराहरू यार बेलुका त्यत्रो बिना सब भात खानु खोज्छ, सबैलाई अब तिनीहरूले कहाँ दिँदैन भात।
पुग्दैन।
त्यही भएर त्यो एउटा धन्दा गर्नु आउनेलाई चाहिँ अनि मिलाएर हामी त्यहाँ यसो दिन्छौँ। मैले बेलुका अब यो प्याक गरेर ल्याएको झोल अलिकति राखिदिन्छु। दिउँसो पनि पुग्दैन हो, भात नखाइ आउँदो रहेछ। यति मजाले भात क्लियर गरियो। आजको झोल ठिक हो क्या, निकै हो। ल तिमीलाई चक्लेट है। त्यो चक्लेट कस्तो हुन्छ?
लोकोपन।
चोकोफन जस्तै फ्लेभर हुन्छ। त्यसो भए त खासै काम लागि नै पुग्ने रहेछ त। कस्तो छ। अब आउने हप्ता चाहिँ बटुको लिएर आउँछु होला है लोकेसन कि यसमै खानु।
बटुको बटुको के गर्छौ?
भात खानको लागि अगायो नि
ल त्यत्रो भात नखाएर नआउनु त नि है।
टनमन्न म पनि टनमन्न भएँ। यो चुहाउनु त तल चुहेन, यसको चुन त चुहेको छैन।
को बुढो भनेको? को बुढो?
हाम्रोमा काम गर्ने के एउटा बुढो, त्यो बाहिर खानालाई जान्छ नि, हो त्यहाँ बुढो त्यो।
अँ। पढे लेखेको छैन बन्दा।
बन्दै।
हो र? केही जान्दैन पढ्न यताउता? पढ्न यताउता केही पनि जान्दैन?
अलिअलि नेपालीमा जान्दो रहेछ।
अँ।
चेटिङ गर्दा त कहाँबाट सिकेको रहेछ।
ए।
अन्त बन्द।
लु एउटा ट्र्याक बजाउ त, राई माइलाले गाउँ छोड्यो रे भन्ने त्यो गीत एक दुई हरफ गाउँछु नि।
अब कुन गाउने रे?
राई माइलाले गाउँ छोड्यो रे।
कुन यो कहाँ कुन गाना?
राई माइलाले गाउँ छोड्यो रे भनेर सर्च गर न ट्र्याक भनेर।
राई माइलाले गाउँ छोड्यो।
आयो।